हामी अहिले यता फसिडोलमा छौँ। फास्ट ट्र्याकको लागि जुन यो अगाडिको ट्र्याक देख्नुभएको छ, यो चाहिँ स्थानीयलाई बिना जानकारी एउटा पेल्ने हिसाबले ल्याएको देखियो। यो असारमा धान रोप्नलाई तयार पारिरहेको खेतको पार्ट, यसलाई चाहिँ डोजर ल्याएर समाएको छ। यता क्षतिपूर्ति मुआब्जाको के पनि कुरा यहाँको मान्छेहरूलाई थाहा पनि छैन। बिना कुनै जानकारी, बिना डिपिआर, बिना इआइए फास्ट ट्र्याकको लागि स्थानीयहरूलाई विस्थापित गर्ने हिसाबले ल्याएको देखियो। 50 मिटरको फास्ट ट्र्याकको बारेमा त सायद यहाँ धेरैलाई थाहा छ, तर त्यसको पनि मुआब्जा क्षतिपूर्ति कहिले पनि लिएको छैन। अनि यता मान्छेहरूले नबुझेको कुरा, फास्ट ट्र्याकको साइड साइडमा रहने 25-25 मिटरको सेटब्याक, त्यसले गर्दा चाहिँ घर जग्गा पनि पर्ने भनेर पनि यताको स्थानीयहरूले हामीलाई जानकारी दिनुभएको छ। भनेपछि यहाँ धेरै मान्छेहरू आफ्नो जग्गाबाट विस्थापित हुने, मुआब्जा क्षतिपूर्ति दिए पनि एकदम न्यून, नपुग्ने, अरू ठाउँमा गएर खेती पनि गर्न नसक्ने, त्यस लगायत उहाँहरूको कतिजनाको चाहिँ घरै पर्ने पनि हामीले देख्यौँ। जस्तै हामीले अघि कुरा गर्ने बेला यता कति मान्छेहरूको घर पनि नरहने, जग्गा पनि नरहने, अनि क्षतिपूर्ति मुआब्जा पनि एकदमै न्यून सरकारले तोकेको हुनाले विस्थापितै हुने जस्तो पनि यहाँ देखेको छौँ। अब जुन यो ट्र्याक खोलेको तपाईँले देख्नुपर्छ, यसको जानकारी यहाँको स्थानीयहरूलाई छैन। बिना जानकारी अब यो गर्नु भनेको नेपालको संविधान अनुसार, कानुन अनुसार मिल्छ कि मिल्दैन, यो कुरा त हामीले बुझ्नैपर्छ।